गन्थनहरू कन्टिन्यू गर्दै आज चाहिँ राति यसो कोठाभित्र बसेर हल्का गफ गर्न मन लाग्यो। त्यति विशेष टपिक केही पनि छैन, त्यो हुँदाखेरि यो हल्का आज चाहिँ अब राति पर्न लागेको छ, तैपनि एउटा भिडियो बनाइहाल्न मन लाग्यो मलाई। यो चाहिँ अलिकति मिक्स टाइपको छ, किनभने धेरैवटा इन्फर्मेसन को मिक्स भिडियो बनाएर अनि कुनमा चाहिँ अलिकति बढी फोकस गरौँ भन्ने यसो विचार गरेर आउनु पर्ला जस्तो लाग्यो। किन भन्दाखेरि अहिले धेरैवटा कुराहरू गऱ्यो, अब धेरै लामो धेरै बिगटक दियो भने पनि बोर हुन्छ होइन। अनि त्यो हुँदाखेरि ठिक्क ठिक्क मात्रै दिने भन्ने कुरा थियो। हुँदाखेरि आज म तिन चारवटा कुरामा अलिकति कन्ट्रोभर्सियल एक दुईवटा कुरा पनि गर्छु, जुन चाहिँ अब नर्मली म गर्न चाहन्न। किन भन्दाखेरि हामीहरू सबैजनालाई यो मुभमेन्टमा सबैजनाको साथ चाहिएको छ। त्यही भएर यसमा कन्ट्रोभर्सीमा पर्ने अथवा विवाद गर्ने अथवा तँ ठिक म ठिक, तँ ठिक कि म ठिक भन्ने फुर्सदै छैन। सबैजना ठिक हो यो कुरामा, सबैजनाको आफ्नो अनुभव छ, सबैजनाकोले धेरै वर्षदेखि यसको गाँजा सम्बन्धी आफ्नो अनुभव सबैको भएको हुँदाखेरि अब यसलाई ठिक र उसलाई बेठिक भनेर विवाद गरिरहँदाखेरि खालि डिभाइड मात्रै हुन्छ होला हामीहरूको मुभमेन्ट भन्ने लागेर म त्यति कन्ट्रोभर्सियल कुरा गर्दिनँ। तैपनि एक दुईवटा टपिकमा चाहिँ कुरा गर्नै पर्ने छ। अनि त्यसमा चाहिँ अब म I start with यो एक्सट्र्याक्ट्सको कुराहरू। एक्सट्र्याक्ट्समा अझ डिटेलमा पछि हामी भिडियो गर्छौँ र हामीसँग एक्सट्र्याक्ट्सको एक्सपर्ट साथीहरू पनि हुनुहुन्छ बाहिर, उहाँहरूले पनि अझ त्यसमा डिटेल कुरा गर्नुहुन्छ। यो भनेको चाहिँ तपाईँको गाँजाबाट के के बन्छ भनेको हामीहरूको यो अब लत्ता कपडा यहाँ उहाँ भन्ने होइन कि गाँजाको बाट चाहिँ तपाईँको फिमेल फ्लावरिङ टप्सबाट हामीहरूले एउटा चरेस निकाल्छौँ भन्ने भयो, एउटा गाँजा नै भयो सुकाएर। अनि त्यसपछि आएर अर्को चरेस जुन चाहिँ हामीहरूले फिङ्गर ह्यास भन्छौँ, हामी नेपालमा नेपाली फिङ्गर ह्यास चाहिँ पपुलर पनि छ। त्यो चाहिँ हातले माडेर तपाईँको हातमा लागेकोलाई चाहिँ कालोलाई फेरि निकालेकोलाई चाहिँ अब यो लामो लामो फिङ्गरको सेपमा हुने हुँदाखेरि त्यसलाई फिङ्गर ह्यास पनि भन्यो। अनि त्यसको बारेमा युट्युबमा राम्रो राम्रो भिडियोहरू छ र त्यसलाई के कसरी प्याकेजिङ गरिन्छ, कसरी प्रिजर्भ गरिन्छ भन्ने कुराहरू पनि लेखेको भिडियोहरू छ। त्यो हुँदाखेरि हाम्रोमा कमनली चाहिँ हाम्रोमा डिराइभ गर्ने प्लान्टबाट एउटा गाँजा हो सुकाएर, र अर्को चाहिँ ह्यास हो जुन चाहिँ सिजनल, यो तपाईँको दसैँतिर सेप्टेम्बर अक्टोबरमा फ्लावर भइसकेको हुन्छ। अनि त्यति बेला चाहिँ व्यापक रूपमा चाहिँ टनका टन गरिन्छ। तर यो अहिलेको सन्दर्भमा चाहिँ जुन चाहिँ एक्सट्र्याक्ट्सको अहिले जति डेभलप भइसक्यो त्यसको सन्दर्भमा चाहिँ यो एकदमै क्रुड फर्म हो। ह्यास भनेको चाहिँ तपाईँको हातले त्यसरी निकालेको ह्यास, किनभने अहिले चाहिँ गाँजाको bud flowering tops of female प्लान्टबाट चाहिँ अरू धेरै थरी तरिकाले पनि एक्सट्र्याक्ट्सहरू निकाल्न सकिन्छ। त्यसमध्ये सबभन्दा पपुलर भनेको चाहिँ तपाईँको ह्यास ओइल भन्छ। यसमा तपाईँको कति साथीहरूले पहिला पहिला भिडियोमा रिक सिम्पसन ओइल भन्छ, RSO, जुन चाहिँ एउटा प्रविधिबाट निकालिन्छ, जसलाई चाहिँ ड्राई बड्सलाई ग्राइन्ड गरेर त्यसबाट निकालिन्छ। त्यस्तै आएर पोलन ह्यास भनिन्छ, जुन चाहिँ सिफिङ भनेको चालेर यसलाई विभिन्न साइजको चाल्ने जालीबाट चालेर सबभन्दा फाइनेस्ट ट्राइकोम्सहरू चाहिँ तलपट्टि चाहिँ लिइन्छ। त्यस्तै बबल ह्यास भनिन्छ, पानी आइस राखेर आइसले चाहिँ त्यो प्लान्टमा भएको ट्राइकोम्स हुन्छ, टिएचसीको त्यो क्रिस्टल्सहरू, त्यसलाई चाहिँ फ्रोजन गरिदिन्छ अनि त्यसबाट ब्रेक हुन्छ पातबाट, अनि त्यो गरेर निकाल्ने। यी सबैको डिटेल भिडियोजहरू युट्युबमा अलरेडी अरू बाहिर ग्रोवर्सहरूले राखेको छ। त्यो हुँदाखेरि त्यसमा धेरै टाइम स्पेन्ड नगरौँ, त्यतातिर लिङ्क गरेर हेर्न सकिन्छ, भिजुअली हेर्न सकिने, यो ल्याङ्ग्वेजको प्रब्लम भए पनि। त्यो भयो बबल ह्यास। त्यसपछि आएर जुन चाहिँ अब हामीहरूले प्लान्ट ट्रिमिङ गर्दाखेरि पछि अब हार्भेस्टिङमा थाहा हुन्छ, त्यो साइड छेउछेउको लिभ्सहरू ट्रिम गर्दा त्यसमा लागेकोहरूलाई पनि वेस्ट नजाओस् भनेर त्यसरी वेस्ट म्यानेजमेन्टको हिसाबले त्यो बबल ह्यास पनि बनाउने गरिन्छ। अनि अब त्यस्तै आएर अब यो अर्को चाहिँ यो ह्यास ओइल नै भन्छ, अब यो स्याटर भन्छ, रजिन भन्छ। यो चाहिँ विभिन्न तरिकाले एक्सट्र्याक्ट गरिन्छ। त्यसमध्ये पनि सिम्पल हामीहरूले यहाँ गर्न सक्ने भनेको दुईवटा हुन्छ। एउटा चाहिँ सल्भेन्टलेस एक्सट्र्याक्सन भन्छ, एउटा चाहिँ कुनै अर्को सल्भेन्टको मद्दतबाट एक्सट्र्याक्ट गर्ने, जसमा चाहिँ सबभन्दा कमन चाहिँ बुटेन युज गरेर एक्सट्र्याक्ट गर्ने बिएचओ भन्छ, बुटेन ह्यास ओइल। अनि त्यस्तै आरएसओ, रिक सिम्पसन्स ओइल चाहिँ एल्कोहल, प्योर एल्कोहल युज गरेर एक्सट्र्याक्ट गरिन्छ। यिनीहरू चाहिँ सल्भेन्ट युज गरेर। र अर्को सल्भेन्टलेस एक्सट्र्याक्सन भन्छ, त्यसलाई चाहिँ अब प्रेस गरेर, हिट प्रेस गरेर चाहिँ बड्सलाई चाहिँ अब ड्राई भएको बडलाई चाहिँ माथि पनि तातो प्लेट, तल पनि तातो प्लेटले थिच्दाखेरि चाहिँ त्यसबाट ओइल निस्किन्छ। त्यो ओइल एक्सट्र्याक्ट्स सल्भेन्टलेस एक्सट्र्याक्सन प्रविधि हो। यी सबै विषयहरूमा अलिकति डिटेलमा भिडियो बनाउनु पऱ्यो भने बनाउला, नत्र भने मैले भनिहालेँ यसमा राम्रो राम्रो भिडियोजहरू युट्युबमा पनि भएको हुँदाखेरि म साथीहरूलाई त्यो हेर्दाखेरि अझ हामीहरूको समय चाँडै हामीहरूले यो लर्न गर्न सक्छौँ होला जस्तो लाग्छ। र कतिपय साथीहरूले हेरि पनि सक्नुभयो होला र घरमा गरी पनि सक्नुभयो होला। अब यसमा डिटेलमा कसरी गर्ने भन्ने कुराहरू एकचोटि त्यो भिडियो हेरिसकेपछि फेरि केही जिज्ञासा रह्यो भने अथवा do it your self घरमै हामीहरूको नेपाली प्रविधिमा कसरी गर्न सकिन्छ भन्ने कुराहरू हो भने त्यसमा हामीहरूले अलिकति फेरि छलफल गर्नु पर्ला। अब त्यसपछि आएर यो त रह्यो एक्सट्र्याक्ट्सको। अब एक्सट्र्याक्ट्स पछि अर्को एउटा टपिक मैले कुरा गर्न खोजेको अथवा अलि डिटेलमा पछि गर्न मन लागेको छ भन्ने चाहिँ के भन्दाखेरि यो इन्फ्युजन, यसलाई कसरी हामीहरूले चाहिँ यो एक्सट्र्याक्ट्सलाई विभिन्न एडिबल्सहरूमा इन्फ्युज गर्न सक्छौँ। यो जुन चाहिँ जस्तो हामीहरूले कमनली चाहिँ घोट्टा भन्छ, हामीहरूको भाङको लस्सी भन्छ, यिनीहरू बनाउँदाखेरि चाहिँ त्यसमा अलिकति साइन्स पनि इन्भल्भ छ। यो जस्तो हामीहरूले जुन चाहिँ साइको एक्टिभ हाई दिने भनेको टिएचसी हो, टेट्राहाइड्रोक्यानाबिनोल। र यो स्मोक गर्न अगाडिसम्म चाहिँ यो अथवा बर्ड्समै हुँदाखेरि चाहिँ यसमा एउटा यो टेट्राहाइड्रोक्यानाबिनोल एसिडको रूपमा एउटा एटम जोडिरहेको हुन्छ। अनि त्यो रिमुभ नभएसम्म चाहिँ यसले साइको एक्टिभ हाई दिँदैन। त्यो रिमुभ गर्नको लागि स्मोकेबल फर्मेटमा हो भने चुरोटमा उसमा चिलिममा बनाउँदाखेरि चाहिँ आगोले बलेर त्यो हट्छ त्यो एटम र अनि टिएचसी हामीले कन्ज्युम गरे भन्छौँ। तर एडिबल फर्ममा चाहिँ राम्रोसँग त्यसलाई एउटा सर्टन टेम्परेचरमा सर्टन टाइमसम्म हिट नगरेसम्म त्यो चाहिँ कम्प्लिटली एडिबलको फर्ममा त्यत्तिकै एक्टिभ साइको एक्टिभ इन्ग्रिडियन्ट एक्टिभेट हुँदैन। त्यो हुँदाखेरि त्यसलाई चाहिँ हामीले जस्तो घोट्टामा हामीले लो हिटमा लामो समयसम्म अथवा धेरै बेरसम्म पकाउनुपर्छ भन्ने हुन्छ। त्यसको एउटा सर्टन टाइम, टेम्परेचर सबै कुराहरू छ। त्यो पनि अलिकति साथीहरूले पनि रिसर्च गर्नु होला होइन। र म पनि पछि फेरि यो विषय आयो भने जब हामीसँग बड्स तयार हुन्छ अनि त्यसपछि जब हामी अनि त्यसलाई एक्सट्र्याक्ट गर्नलाई इनफ बर्डहरू भइसकेपछि अनि त्यो पनि गरेको भिडियोहरू हालौँला। तर अहिलेको लागि भने चाहिँ यो अर्को एउटा टपिक हो एक्सट्र्याक्सन। त्यसपछि आएर अर्को एउटा मैले चाहिँ यो अब एक्सट्र्याक्सनसँगै रिलेटेड अथवा यो उसँग रिलेटेड चाहिँ एउटा यो ह्यास, पोलन ह्यास सम्बन्धी होइन, यो अलिकति कन्ट्रोभर्सियल कुरा नै छ। किन भन्दाखेरि हामी धेरैले यो पोलन पोलन भनेर हामी यहाँ युज गर्छौँ। यहाँ काठमाडौँको मार्केटमा खासै हामी नेपालमा एकदमै बेस्ट क्वालिटी ह्यास पाउनुपर्ने हो, तर यसको डिमान्ड बाहिर हाई भएको हुँदाखेरि चाहिँ धेरै राम्रो ह्यासहरू चाहिँ बाहिर जान्छ। मोस्टली इन्डिया नै धेरै ठुलो कन्ज्युमर हो हाम्रो। त्यो हुँदाखेरि त्यहाँ अलिकति हाई प्राइस छ। प्राइसको हिसाबले हेर्दाखेरि लगभग 5 देखि 8 लाख रुपियाँ किलो छ बम्बे दिल्लीको मार्केट प्राइस अहिलेको भन्दाखेरि। अनि यहाँ नेपालमा चाहिँ त्यो हामीहरूले अहिले यो जुन बजारमा किन्ने 1000-1500 रुपियाँ तोलामा लिने भनेको एउटा त त्यो तोला भन्ने मेजरमेन्ट नै छैन यहाँ, एउटा अन्दाजको भरमा एउटा हेरेर आँखाको भरमा लिनुपर्ने कि पोका कि एउटा ऊ गरेर त्यसरी लिनुपर्ने छ। तर त्यो पनि अनि फेरि त्यसको अनि टिएचसी कन्टेन्ट पनि खासै हामीहरूलाई थाहा हुँदैन। अनि त्यसको प्योरिटी अहिले चाहिँ सबभन्दा क्वेसनेबल के भयो भने यो सोप बार ह्यास भन्ने एउटा गुगल गरेर हेर्नु होला सबैजनाले। यो चाहिँ कमनली यो पहिला युरोपतिर पनि युजमा आएको कुरा हो। यो चाहिँ खास टिएचसीलाई एउटा प्लान्टबाट नेचुरली आउन सक्छ भने यसलाई ल्याबमा सिन्थेसाइज पनि गर्न सकिन्छ। अनि टिएचसी जस्तै सिमिलर ऊहरू बनाउन सकिन्छ। अनि त्यसरी बनाएको केमिकललाई चाहिँ एक किसिमको पाउडर धुलो, केही प्लान्ट बेस्ड धुलो मेटेरियल भनौँ, थोरै अलिकति गाँजाको पातहरू, डाँठहरू यिनीहरू ग्राइन्ड गरेर धुलो बनाएर त्यसलाई चाहिँ त्यसमा अलिकति त्यो खालके ल्याबमा बनेको टिएचसी इन्फ्युज गरिदियो भने चाहिँ त्यो खाँदाखेरि अलिकति हाई पनि हुन्छ, तर आफैले ग्रो गरेको बड बेस्ड प्लान्ट बेस्ड जस्तो हुँदैन। र अलिकति त्योसँग कम्पेयर गरेर प्लान्ट बेस्ड खाँदाखेरि चाहिँ प्लान्ट बेस्ड त्यति हामीलाई त्यसले चाहिँ अलिकति हाई नदिएको जस्तो फिल हुन्छ, किनभने त्यो अभियसली त्यो हुन्छ। अनि अब मैले अब एक्ज्याक्टली सबै यहाँको भएको सबै नै त्यो हो भन्ने त भएन, तर यसलाई हामीहरूले केही नभए पनि हामी एज स्मोकर हामीहरूले यसलाई कन्ज्युम गरिरहेको हुन्छौँ। अनि यसको क्वालिटी को बारेमा हामीहरूले सोच्नै पर्ने हुन्छ, जे पाए त्यही खानु हुँदैन। अहिले अब धेरै अरू ड्रगहरूमा पनि मिसावटको कुराहरू आएको छ। अनि अब त्यसले गर्दाखेरि चाहिँ हामीहरूको हेल्थमा खास धेरै नेगेटिभ असरहरू पार्न सक्छ। र स्पेसली यो पोलनको चाहिँ हामीहरूले कसरी चाहिँ यो पोलनलाई अथवा ह्यासलाई कतिको प्योर हो कि होइन अथवा राम्रो कतिको छ भनेर हेर्नको लागि त्यो रोल गरिसकेर जोइन्टमा तलपट्टि तेल जस्तो निस्क्यो सल्काएर तान्दाखेरि भने त्यसमा केही नभए पनि राम्रो खालके अलिकति ह्यास हो अथवा ग्रास हो भनेर कन्क्लुड गर्न सकिन्छ होला। नत्र भने चाहिँ यसलाई मेजर नै गर्नुपर्छ। र टिएचसी मेजर गर्ने हिजो पनि मैले एउटा त्यो हेम्पको भिडियोमा भनेको छु, टिएचसी मेजर गर्ने टेक्निक is quite complicated र यहाँ त्यति रेडिली एभाइलेबल छैन। त्यो हुँदाखेरि हामीले तुरन्त आफूले के ल्याउँ त भनेर ड्रग टेस्टिङ गर्नको लागि हामीसँग सुविधा छैन। कुनै सङ्घ संस्थाले यसरी बाहिर विदेश युरोपतिर अमेरिकातिर चाहिँ कुनै पनि फेस्टिभल्सहरूमा पार्टिजहरूमा चाहिँ एउटा सानो बुथ जस्तो राखेको हुन्छ, त्यहाँ चाहिँ आफूले आफ्नो ड्रग लिएर गएर टेस्ट गर्न सकिन्छ, त्यसको प्योरिटीहरू हेर्न सकिन्छ। त्यो चाहिँ छैन हाम्रोमा। त्यो हुँदाखेरि अब यो हामीहरूले हेर्न सकेका छैनौँ। तैपनि नर्मल ल्याबमा पनि हामीहरूले यसको कन्टामिनेसन टेस्ट, तपाईँहरूले खाइरहेको स्याम्पल यदि तपाईँहरूसँग छ भने त्यो बड भयो भने त खासै त्यसमा उ गर्न नसकिएला, त्यति हेर्दाखेरि थाहा हुन्छ। तर जुन चाहिँ त्यो कम्प्याक्ट टाइपको सोप बार भनेको चाहिँ तपाईँको साबुन जस्तो, साबुनको सेपमा यो चाहिँ युरोपमा स्मगल गर्नको लागि सजिलो हुन्छ भनेर त्यो बेला लिएर आएको, तर त्यसको मार्केट अहिले छैन युरोपमा। यसले अलिकति अरू देशतिर चाहिँ मार्केटमा जड गाडेको हो कि भन्ने एउटा शङ्का। त्यो हुँदाखेरि तपाईँहरूले लिएकोलाई चाहिँ कन्टामिनेसन टेस्ट, अब कति साथीहरू साइन्स पढेको होला, केमिस्ट होला, अथवा कसरी गर्न सकिन्छ यसलाई अलिकति डिआइवाई कन्टामिनेसन टेस्ट गरेर अनि त्यसमा अरू कन्टामिनेन्ट छन् कि छैनन्, किनभने गुगल सर्चबाट चाहिँ के देखिन्छ भने यो जुन चाहिँ सोप बार ह्यासमा चाहिँ धेरै थरीका कन्टामिनेन्टहरू पाइयो युरोपमा टेस्ट गरेर हेर्दाखेरि भने। यदि हामीहरूकोमा पनि मलाई किन यो शङ्का लागिरहेको भने यो ग्रोवरको हिसाबले हेर्दाखेरि चाहिँ यो प्लान्ट एउटा सिजनल प्लान्ट हो भन्दाखेरि एउटा सिजनमा ग्रो हुन्छ अनि हार्भेस्ट गरिन्छ अनि त्यसको एउटा लाइफ हुन्छ अनि सकिन्छ। अनि यो चाहिँ कन्सिस्टेन्टली एकै थरीको हुन्छ भन्ने छैन अनि सकिन्छ स्टक आउट हुनसक्छ अनि फेरि अर्को सिजन पर्खिनु पर्ने हुनसक्छ। तर यो विगत केही वर्षदेखि यो जुन चाहिँ यो पोलन भनेर पाइन्छ बजारमा, त्यो चाहिँ कन्सिस्टेन्टली बाह्रै महिना एकै नासको आइरहेको छ र अनि त्यो खाइसकेको मान्छेले अर्को टेस्ट गर्दाखेरि अलिकति अर्को चाहिँ खासै अर्को खाएर चित्त नबुझेको जस्तो देख्दाखेरि चाहिँ यसमा कतै अलिकति सिन्थेटिक टिएचसी प्लस अरू कन्टामिनेन्टहरू पनि छ कि भन्ने अलिकति शङ्का भएको हुँदाखेरि, तर यो अघि भनिहालेँ मैले कन्ट्रोभर्सियल टपिक हो, किनभने अब ड्रग मार्केटको कुरा होला के होला, आफूले खाइरह होला, अब आफूले लिएर आएको सोर्स होला, तर यसमा अलिकति क्रिटिकल हेल्थसँग रिलेटेड भएको हुँदाखेरि मैले भनेँ। त्यही भएर तपाईँहरूले खाना अगाडि एकचोटि सोच्नु होला कस्तो छ गन्ध, त्यसमा अरू नर्मल ह्यासको जस्तो अथवा क्यानाबिसको जस्तो नआएर कुनै अरू टाइपको स्मेलहरू छ, पेट्रोलको जस्तो अथवा अरू अरू कुनै केमिकल्सहरू जस्तो लाग्छ भने चाहिँ त्यसलाई केही गरेर टेस्ट गर्न सकिन्छ भने टेस्ट गर्नु उपयुक्त हो।
भन्ने म सुझाव दिन चाहन्छु। अब यो यसको बारेमा पनि अब कुरा गरिसकेपछि लाइट्सको पनि अलिकति कुरा गरौँ भने म लाइट्सको बारेमा त्यति डिटेल अहिले नगएको, किन भन्दा लाइट्स किन्न चाहिँ पाइन्छ तर अर्डर गर्नुपर्छ चाइनिज यो सुपर स्टोर, यो अलिबाबा यिनीहरूबाट। अनि त्यो हुँदाखेरि यहाँ अहिले पाइने र बेसिकली जर्मिनेसन र सानो उसको लागि चाहिँ मैले अघि नै भने त्यो अर्को भिडियोमा पनि मैले भने त्यो सिएफएल लाइट अथवा ट्युब लाइट, यही लाइटहरूले पनि युज गरेर सानसानो सिडलिङ स्टेजहरूको लागि चाहिँ काम लाग्छ। र अलिकति ठुलो ग्रो गर्नको लागि चाहिँ एलइडी, एडभान्स एलइडीहरू बजारमा छन्, सस्तो पनि छ, चाइना नजिक भएको कारणले किनेर गर्न सकिन्छ। तर नेसेसरली छैन नेपालमा, क्लाइमेट नै एकदम पर्फेक्ट छ। अब तपाईँको यो मैले लाइटमा ग्रो अलिअलि यो जर्मिनेसनको स्टेजहरू गर्न र आफैले पनि ट्राई गर्न सिक्नको लागि भनेर अलिअलि लाइटहरू लिएर आएर गर्दाखेरि मैले एउटा के अनुभव पाएँ भने त्यो लाइटको एउटा मिटर हुन्छ, त्यसले ल्युमन्समा क्यालकुलेट हुन्छ, अब वाट भने जस्तै, अनि कति फ्यालिरहेछ भनेर। अनि त्यो मैले लिएर आएको दुईवटा लाइट राखेर त्यो लाइटको मुनि 6 इन्च जस्तो मुनि त्यो मिटर राखेर हेर्दाखेरि लगभग 2000 ल्युमन जस्तो देखिरहन्छ। अनि तुरुन्त त्यो मिटर बाहिर घाम लागेको बेलामा अथवा बिहान बिहानको अलिअलि घाम लागेको बेलामा लिएर जाने हो भने पनि त्यसले त्यसै पनि 2000 क्रस गरिसक्छ, 3000 4000को रेन्जमा। भन्दाखेरि बाहिरको नेचुरल लाइट त्यसै पनि पावरफुल छ। यो भित्र ग्रो गर्न भनेको अलिकति चाँडै स्पिडी ग्रो, किनभने लाइटमा राखेपछि हामी 24 घन्टै बत्ती बालिदिन्छौँ अनि त्यसले चाहिँ दिन नै भएको जस्तो लाग्छ। अनि त्यो दिनभरि त्यो 12 घन्टामा फोटोसिन्थेसिस हुनुपर्ने 24 घन्टा चाहिँ त्यसले लाइट पायो भने 24 घन्टै प्लान्ट ग्रो भइरहन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ अलिक चाँडो ग्रो हुने हो। यो ब्रोइलर कुखुरा जस्तै हो। अनि यो ब्रोइलर कुखुरा जस्तो गरेर अब मिठो हुँदैन लोकल जस्तो भनेर भने पनि हुन्छ। अब तपाईँको त्यो ब्रोइलर पनि मिठो बनाएर खायो भने हुन्छ भने जस्तै हो। हेर्नुहोस् होइन, अब चिकन तन्दुरी, चिकन कोर्मा सब सम्झना आइरहेछ मलाई। मोमो पनि एकदम सम्झना आइरहेछ, खान नपाएको कति भइसक्यो। मोमोको त सिकै हुन्छु म, अनि तै पनि 2-4 प्लेटै हानिदिन्थेँ म। अहिले दोकान खोल्या भइदिए भए घरमा बनाउनु पनि झ्याउ लाग्छ। यहाँनिर अब घरमा बनाएको जस्तो पसलमा खाए जस्तै हुन्न, त्यही भएर अनि अब कहिलेबाट खुल्ला भन्ने पनि भइरहेछ। खैर अहिले भोक लागेको तालमा कुरा त्यस्तो भयो, त्यतातिर गयो। अनि म भितेनको पनि फ्यान हो, सुन्छु। भितेन भाइ कहाँ हरायो खै आजकल, देखा पनि छैन। कुरा अन्तैतिर मोडिदिउँ भन्ने सम्झेँ क्या, अनि यो कुरै अन्तैतिर मोडियो, बिर्सेँ मैले फेरि के टपिकमा थियो। एनिवेज, अनि खानाको कुराहरू गर्दै थिएँ मैले। अनि अब आज त्यही भयो, यो मिक्स म्याक्स टपिक भयो र यसबाट अब पिकअप गरेर उ गरौँला। साथीहरूले कमेन्ट्समा दिइरहनु भएको छ मलाई फिडब्याक, त्यसकै बेसिसमा म नयाँ एपिसोड्सहरू बनाउँदैछु। अब इन्डिका र सेटिभाको अलिकति भनिदिनुहोस् भने म पनि विज्ञै होइन, होइन साथीभाइहरूले बुझिदिनुहोस्, मलाई सबै कुरा थाहै छैन होइन। म पनि ग्रो गर्दै लर्न गर्दै ग्रो गर्दै लर्न गर्दै अनि जे जे जानेको छ त्यो चाहिँ र जेमा चाहिँ अलिकति एक्सपिरियन्स छ त्यो चाहिँ भन्छु। अब अहिले पनि अब पेस्टको बनाऊँ भने यो जस्तो किराहरू भने म त्यसमा त्यति ज्ञान छैन, अब बिस्तारै सिक्दैछु। अनि त्यसपछि जब म प्रिपेयर हुन्छु त्यसपछि त्यो पेस्टको गरौँला। अब त्यसपछि हार्भेस्टिङको पाटोमा फेरि फ्लावर भएर अलिकति हार्भेस्ट गर्ने टाइम भइसकेपछि कसरी ड्राई गर्ने, कसरी क्योर गर्ने त्यसलाई भन्ने कुराहरू गरौँला, ट्रिमिङको कुराहरू गरौँला। त्यो अगाडिको अब अरू सिजनमा होइन, सिजन 3-4 त्यतातिर पुग्छ होला त्यो ग्रो हुँदै जाँदाखेरि। र if everything goes as plan or I haven't plan anything, if everything goes like by the grace of God भनौँ, र यस्तै तपाईँहरू बिच जोडिन पाइराख्यो भने चाहिँ अब यो सायद ड्राइङ, क्योरिङ र अनि लास्टमा गएर हामी सबैजना बसेर स्मोकिङ पनि गर्न पाइएला होइन। अनि अब लिगलाइज पनि भइसक्छ त्यतिन्जेलमा भन्नेमा चाहिँ म कन्फर्मै छु होइन। यो मेरो एकदमै ठुलो कन्फर्मिटी हो भनौँ अथवा के भन्ने, अब यो अप्टिमिजम हो होइन। तर अप्टिमिस्टिक हुनैपर्छ हामी, अहिले हामीलाई अर्को उपाय नै छैन। फेरि पनि अब यो अलिकति लास्टमा साथीहरूले मलाई गोलभेडाको बिउहरू भनिरहनु भएको छ। अब यसलाई हामीले अलिकति यस्तै गोलभेडाको फर्सीको बिउहरू कसरी चाहिँ हामीहरूले अब ओसार पसार यिनीहरू गर्नलाई उ गर्ने भन्ने पनि यसो आइडियाहरू सेयर गर्नुभयो भने त्यही फर्सीको बिउहरू यसो बेर्नाहरू गर्न सकिन्छ। मसँग अलिअलि भएको राम्रो त्यो 14 किलो 12 किलो फल्ने फर्सीहरू भनौँ न, भुइँमै फल्नेहरू त्यस्तो टाइपकोहरू, अनि गोलभेडाहरू पनि अलिकति रुखै जस्तो गरेर फल्नेहरू टाइपको छ। अब त्यो चाहिँ अब हल्का त्यही त हो, बुझिहाल्नुभयो। अनि मिल्यो भने मिलेसम्म गरौँला त्यो होइन।
अनि अरू सबै कुरा राम्रो छ। अब यो भिडियो बनाइएको छ, इन्जोय गरिरहेको छ अरूभन्दा पनि होइन। तपाईँहरूले thank you भन्नुभएको छ, तपाईँहरूलाई पनि thank you हेरिदिएकोमा। नहेरिदियो भने पुरा बेग टेन्स हुँदो रहेछ होइन। तर सबैले हेरिदिनु भएको छ, त्यसको लागि उल्टो तपाईँहरूलाई thank you होइन, thank यूको आदान प्रदान होइन। अनि त्यसपछि ऊ के अरे, त्यही हो। अब हामी नेक्स्ट भोलि म फेरि अर्कोमा चाहिँ अब अलि डिटेलमा एउटा फेरि आउटसाइड गरौँला। यो आउटसाइड गर्दा पनि अलिकति विचार गर्नुपर्ने भइरहेछ अनि किनभने मान्छे टाढै हुन्छन् नि, अस्ति मैले भनिसकेको छु होइन। तर हामी चाहिँ जे होस् गर्नुपर्छ, सल्टाउनै पर्छ यो होइन। म अब चाँडै एउटा गिफ्ट ह्याम्पर पनि आउँदैछ, मेरो सब्सक्राइबरहरू पनि बढिरहेको छ साथीभाइहरू। अनि पैसा कमाउनलाई दाइ के के भनेर भन्दै थियो, मलाई सिकाउनु छ यो युट्युबको के के लफडा हो, मैले जाने नजाने कुराहरू, अलिअलि टेक्निकल कुराहरू एडिटिङ सेडिटिङमा पनि छ भने सिकाइदिनुहोस् न। म त I'm always eager to learn होइन। त्यो हुँदाखेरि यत्तिकै गर्न सकिन्छ भने सिकाइदिने कुराहरू छ भने सिकाइदिइहाल्नु होला। अस्ति नै एकजना भाइले यस्तो भयो, 720p को हालिदिनु पऱ्यो, यो अलिकति 540को भयो भने मैले ठ्याक्क भोलिबाट चेन्ज गरेँ। त्यस्ता कुराहरू अलि क्याच त गरिहाल्छु। अनि अरू पनि टेक्निकल यसो योहरू भएन यो भयो भनेर हुन्छ। अब म यो खालि मेसेज कम्युनिकेट गरेर मलाई कुनै त्यो एकदम खतरा भिडियोग्राफर अथवा ऊ बनाउनलाई होइन, तैपनि केही गर्दाखेरि अझ राम्रो हुन्छ भने तपाईँहरूले सजेस्ट गर्नु होला। अनि keep smoking, keep enjoying, keep growing. आजै प्लान्ट गर्नुहोस्, भोलि प्लान्ट गर्नुहोस्, चारवटा प्लान्ट गरेपछि मात्रै आफूलाई त्यसको फन बुझिन्छ अनि त्यसको वर्थ बुझिन्छ। अनि त्यसपछि किनेर खानु पर्दैन यो भन्ने कुरा बुझेपछि अनि हामीहरूको लाइफ धेरै सहज हुन्छ। अरूहरू रक्सी किनेर खान्छन्, खाइरहन्, हामी आफ्नै तरिकाले आफ्नै काम गर्दै जाउँ। आजको लागि बाई। त्यही हो, गफ लामो भयो। अनि लास्टमा चाहिँ यो हल्का इभिनिङको सिन काठमाडौँको, उत्तर काठमाडौँ। यही भ्यूले गर्दाखेरि पनि लकडाउन अलिकति भए पनि सजिलो भएको छ। तल बस्ने मान्छेहरूलाई कति गाह्रो भयो होला जस्तो पनि लाग्छ। अब आउनुहोस् भन्न पनि सक्दिनँ, कुन दिनबाट अलि सहज होला अनि त्यसपछि होला भन्ने आश गरौँ। तर जे होस्, यसले राम्रो एउटा वातावरण बनाइदिएको छ, पोल्युसन छैन, स्वच्छ हावा छ, सबै प्रकृति रमाएको छ, यही त हो। अनि अब फ्लिप साइड चाहिँ अब मान्छेहरू सामाजिक प्राणी हो अरे, अब एक्लै एक्लै बस्नुपर्ने बाध्यता आइपऱ्यो, के आइपऱ्यो, no one has a clue, के हुन्ला हो, कसले के गर्ने हो पनि थाहा छैन रहेछ। अनि अब यहाँ त्यति जान्ने मान्छे पनि छैनन् देश चलाउने, डुब्ने हो कि भन्ने पनि डर डर पनि लाग्छ। तर त्यस्तो हुनु हुँदैन, पोजिटिभ तरिकाले सोच्नुपर्छ।